माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू।
नेपाली संसद घुचपेचको थलो बन्यो। संसद अब सङ्ख्या खेल मात्र हो।
मान्य सदस्य अमरेश कुमार सिंह।
नमस्कार साथीहरू, स्वागत छ आजको विशेष प्रस्तुति संसदमा भइरहेको राजनीतिक गडबडी, हेपा प्रवृत्ति र सङ्ख्याको खेलको बारेमा।
सम्माननीय सभामुख महोदय, यो नाराबाजीको बीचमा म बोल्न सक्दैन। धन्यवाद।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर साई
नेपालको लोकतन्त्रको मेरुदण्ड भनिने संसद अहिले किन घोचपेचको थलोमा परिणत भएको छ?
2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
के संसद अब जनताका सरकारभन्दा माथि सत्ता, पद र प्रतिशोधको अखण्डमा रूपान्तरित भएको हो?
मैले सम्माननीय सभामुखज्यू, मैले राख्ने कुरा केही पनि छैन। संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ?
संसद भन्नाले हामी के बुझ्छौँ?
उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू।
एक यस्तो स्थान जहाँ जनप्रतिनिधिहरूले नागरिकका समस्याको आवाज उठाउँछन्, तर आज यो स्थान सत्ता लोलुपना, नाटक, आरोप प्रत्यारोप र शक्ति प्रदर्शनको केन्द्र बनेको छ।
त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो।
संसद अब सङ्ख्याको मात्र होइन, यो लडाइँको मैदान समेत भएको छ।
यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
को कसरी संसद तान्न सक्छ, को कसकोमा फसाउन सक्छ, को कोसँग सहमत असहमत बन्न सक्छ, यिनै कुराले आजको संसदको कार्यदिशा तयार भएको छ।
अब मान्य सदस्य कृष्ण कुमार श्रेष्ठ 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सभामुखको भूमिकाबारे संविधानमा के भन्छ? संविधान अनुसार सभामुखको जिम्मेवारी संसद सञ्चालनलाई निष्पक्ष, मर्यादित र नियमअनुसार अगाडि बढाउने हो।
सभामुख महोदय, यति बेला
तर अहिले जे देखिँदैछ त्यसले गम्भीर प्रश्न उठाएको छ।
मान्य मन्त्रीज्यू बजेट प्रस्तुत भएपछि त्यो बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरू हिजो छुट भएका, आज केही संशोधन गर्नुपर्ने विषय भएका, यति महत्त्वपूर्ण कुरा सुनाइरहनु भएको छ।
सभामुखको कुर्सीबाट निर्णय गरिँदा तटस्थतामा होइन, दलीय आग्रह झल्कन थालेको छ। जब संसदमा विवाद चर्किन्छ, सभामुखले नियम र प्रक्रियाको पालना नगरिकन आफ्नो पक्ष विपक्ष बलियो पार्ने निर्णय गर्छन् भने त्यो लोकतन्त्रको लागि घातक मानिन्छ।
प्रतिपक्षी दलको एउटा प्रतिपक्षमा रहेका दलहरूको मध्ये एउटा दल अवरोधको अवस्थामा छ, नाराबाजीमा छ। यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ।
संसदमा नियम छैन, शक्ति मात्रै छ। प्रत्येक सांसदको बैठकमा हुलदङ्गा, नाराबाजी, माइक तोडफोड र कारबाहीको नाममा विपक्षी दललाई बोल्नै नदिने परिपाटी एक सामान्य अभ्यास जस्तै बनेको छ।
अनि यो कसरी यो सभा चलाउने हो? यो सभा चलाउने अहिलेको यो तरिका भएन सभामुख महोदय। यो स्थगित गरेर सहमति गरेर एउटा टुङ्गो गरेर मात्रै।
सम्मानीय सभामुख महोदय, यो संसदमा कुनै अमुक पार्टीले आफ्नो सिटमा उभिँदैमा संसद अवरुद्ध हुने, संसद स्थगित हुने र अर्को पार्टी वेलमै नाराबाजी गरिराख्दा संसद अवरुद्ध नहुने, यो कस्तो विभेद हो म जान्न चाहन्छु।
माइक्रोफोनमा बहसको समयमा निर्धारणमा सत्तापक्षको प्रभाव स्पष्ट देखिन्छ। के सांसदहरू जनताको आवाज उठाउन संसदमा छन् कि आफ्नो दलको द्वन्द्व समर्थन गर्न? विपक्षी दल संसदमा शक्ति सङ्घर्ष भूमिका खेल्नुपर्ने हो, तर विपक्षलाई संसदमा बोल्न नदिने, गम्भीर प्रश्नहरू उठाउँदा पनि मजाक बनाइन थालेको छ।
सभामुख भनेको तटस्थ भूमिकामा हुनुपर्छ, सबैको साझा हुनुपर्छ। तर आज सभामुखको यो व्यवहार हेर्दा मलाई आश्चर्य लागेको छ, म दुखित पनि छु। एउटा सांसद, सबै सांसद बराबर हुन्, सबै दलहरू बराबर हुन्।
यसले संसदको गरिमामा त घटाउँछ नै, लोकतन्त्र मूल्य र मान्यतालाई पनि कमजोर बनाउँछ।
आज चौथो र पाँचौँ दलहरू विरोध गरिराख्दा आज सभामुखजी जसरी गरिराख्नु भएको छ, पहिला पनि संसदमा नाराबाजी हुन्थ्यो, संसद चल्थ्यो, तर छोटो समयको लागि हुन्थ्यो।
लोकतन्त्रमा विपक्ष एक आवश्यक अङ्ग हो, जुन चेतना आजको सत्तावर्गमा झल्किँदैन।
आज एउटा नयाँ रेकर्ड कायम भयो, एउटा नयाँ रेकर्ड कायम गर्नुभयो, यसको लागि शुभकामना पनि दिन चाहन्छु।
संसदमा न रोजगारीको बारेमा बहस हुन्छ, न महँगी, न शिक्षा र स्वास्थ्यको बारेमा।
र म विशेष आग्रह गर्न चाहन्छु सभामुखज्यूलाई, एउटा सहज वातावरण बनाउनुहोस्।
सत्ताका नेता पद जोगाउन र विपक्षी दल सत्तामा जान मर्यादित गर्ने सांसदको वरिपर अस्त्रको रूपमा मात्र प्रयोग गरिएको छ।
सरकार 2/3को छ भने के सांसद शान्त गर्न सक्दैन? 2/3 भनेको अङ्क हो कि 2/3 भनेको परिणाम हो?
यो प्रवृत्तिले जनताको हितभन्दा धेरै नेताहरूको स्वार्थलाई प्राथमिकता दिएको जस्तो देखिन्छ।
आज सरकार 2/3को भन्ने, सबभन्दा शक्तिशाली सरकार भन्ने, तर संसदको यस्तो वातावरणमा छलफल गर्नुपर्ने, योभन्दा दुःखदहरू के होला?
जब कुनै दल वा व्यक्तिको संविधान संसदमा नियम र प्रक्रियाको
21औं शताब्दीको लोकतान्त्रिक युगमा झन्डै 2/3को सरकार बनेको छ र वातावरण यस्तो छ, यसमा के बहस हुन्छ भन्ने सोध्न चाहन्छु।
अपमान गर्छ, त्यो हेपा प्रवृत्ति हुन्छ। सत्तापक्षका केही सांसद वा सभामुखबाट यस्ता हेवा व्यवहार देखिन थालेपछि संसदमा असहिष्णुता बढ्न थालेको छ।
सभामुखजी, संवेदनशीलता अलिकति पनि छ भने यसमा चिन्ता लिन म विशेष आग्रह गर्न चाहन्छु।
यसले संसदमा असन्तोष जन्माउँछ, असहयोगी भावना बलियो हुन्छ र संविधानको भावना कुण्ठित हुन्छ।
के यो संसद सहज हुनै नसक्ने हो? के यस्तै अब चलिरहेको छ? एउटा भोजपुरीमा कहावत छ, हडबडीको बिहा कनपट्टीमा सेन्दुर।
यदि संसद अझै पनि यस्तै चल्ने हो भने जनताको संसदप्रतिको भरोसा टुट्ने जान्छ।
हडबडीको बिहा कनपट्टीमा सेन्दुर जस्तै यो सरकारले गराउन खोजेको हो भन्ने जस्तो लाग्छ।
संसदमा जनताको आवाजको प्रतिनिधित्व होइन, दलको डन्डावाहकको भूमिका मात्रै बाँकी रहेको देखिन्छ।
किन यो सबै काण्डको पछाडि 2/3को सरकार छ। यो अपवित्र गठबन्धन बनेदेखि नै देशले दुख पाइरहेको छ।
यसले निराशा जन्माउँछ, विरोध बढाउँछ र लोकतान्त्रिक मूल्य मामिलामा समेत
अपवित्र गठबन्धन हेर्नलाई एउटै, भित्र फेरि विभिन्न अनेक खालको जो बखेडा हामी हेरिरहेका छौँ, जे पनि घटनाक्रम हामी हेरिरहेका छौँ, अहिले पनि जो काण्ड।
खस्काउँछ। के गर्नुपर्ने हो त वास्तवमा? सभामुख तटस्थ हुनुपर्ने हो, संविधानको नियम।